उज्यालो भन्दैमा नहौसिनु, उज्यालो भन्दैमा नहौसिनु, बत्तीको उज्यालोमै डढेर मर्छ पुतलीहरू। अँधेरो हुँदैमा नआत्तिनु, अँधेरो नभइकन झुल्किँदैन जुन। भर्खर बिहान भएको छ, तर्नु छ एक घाम खोला र पुग्नु छ समृद्धि लिएर हिमखर्कको समृद्ध चुचुरा। जित्नकै लागि हो यो जीवन, हृदय हार्नेले जित्दैन जीवनको युद्ध। भर्खर बिहान भएको छ, तर्नु छ एक घाम खोला र पुग्नु छ समृद्धि लिएर हिमखर्कको समृद्ध चुचुरा। जित्नकै लागि हो यो जीवन, हृदय हार्नेले जित्दैन जीवनको युद्ध। जित्नकै लागि हो यो जीवन, हृदय हार्नेले जित्दैनन् जीवनको युद्ध। हजुर, कवि डाक्टर नवराज लम्सालको कविताबाट आजको कुरा सुरु गर्न चाहेँ। सुरुमा मित्रहरू, भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे गाली गलोज पनि गर्न सक्नुहुनेछ। शर्त यति मात्र हो कि शब्दहरू सभ्य हुनुपर्नेछ। अरूले पनि सुन्नुपर्ने जस्तो लागेमा, भिडियोको अन्त्यसम्म सुनिरहँदा अरूले पनि सुन्नुपर्ने जस्तो लागेमा बिना हिचकिचाहट आफ्नो ट्विटर अनि फेसबुकमा यो भिडियो सेयर गरिदिनु होला। अरू पनि यस्तै नयाँ भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोला। साथीहरू, यदि मैले चन्द्रमामा पाइलो टेक्ने प्रथम व्यक्ति को हुन् भनेर सोधेँ भने प्रायले सही जवाफ दिनुहुनेछ, नील आर्मस्ट्रङ। तर दोस्रो व्यक्ति को हुन् भनी सोधेमा म ठोकेरै भन्न सक्छु, एकाधले मात्र यो नाम भन्न सक्नुहुनेछ, अरूले थाहा छैन। थाहा छ त्यो दोस्रो व्यक्ति हामी सबैले थाहा छ र थाहा हुनुपर्ने कुरो यो हो कि त्यो दोस्रो व्यक्ति एडविन एल्ड्रिन थिए। उनी एपोलोयान क्याप्टेन थिए। योजना मुताबिक चन्द्रमामा पहिलो पाइला उनले नै राख्नुपर्ने थियो। सर्वप्रथम उनी नै नेतृत्व गरेर चन्द्रमामा ओर्लनु पर्ने थियो। तर जब उनले ओर्लन आफ्नो पाइला केही तल के झारेका थिए, हतपत माथि ताने, किनभने उनलाई डर थियो त्यहाँ जे पनि हुन सक्थ्यो। उनले ओर्लने साहस गर्न सकेनन्, उनी डराए। तर आर्मस्ट्रङले साहसका साथ आफ्नो पाइला अघि सारे र सबै जोखिम मोलेर चन्द्रमामा पहिलो पाइला राखे। यसैले उनी प्रख्यात बने। सबैलाई पहिलो पटक चन्द्रमामा पाइलो राख्दा जे पनि हुन सक्ने डर थियो, यो जोखिमको काम थियो। उनले साहस गरेर र पहिलो पाइलो अगाडि सारे। यसैले उनी प्रख्यात भए, किनभने त्यसपछि चन्द्रमामा ओर्लनु सामान्य विषय बन्यो। हामीले जान्नै पर्ने कुरा, हाम्रो यात्राको बाधा अगाडिको ठुलो चट्टान कदापि बन्न सक्दैन। हाम्रो बाधा त त्यसलाई पार गर्ने साहसको कमी हो। ओलम्पिक च्याम्पियन बब रिचार्ड्सले लेखेका छन्, झन्डै 50 लाख मानिसहरूले उनलाई पोल वाल्टमा हराउन सक्थे, 50 लाखले। तर मैले जितेँ, किनभने उनीहरूमध्ये कसैले पनि पोल उठाउने साहस गर्न सकेनन्, आफ्नो क्षमतामा विश्वास गरेनन्। साहस के हो? जब तपाईँको चारैतिर विषम परिस्थिति छ तब पनि अघि बढ्ने दृढता लिनु साहस हो। जोखिमलाई मोल्नु साहस हो। सायद 17 पटक चुनावमा हारिसकेपछि अझ अर्को पटक चुनाव लड्ने साहस नगरेका भए लिङ्कन गुमनाम नै रहन्थे। आफ्ना जाया जेठा सबै बेचेर कम्पनी खोल्ने साहस नगरेका भए होन्डा एउटा मजदुरको रूपमै रहन्थे। सफलता चुम्न अघि बढ्नुपर्छ र अघि बढ्न साहस चाहिन्छ। तर साहसको पछाडि नै जित लुकेको हुन्छ। कायरहरू, कमजोरहरू पटक पटक मरेर बाँचिरहेका हुन्छन्, औसत घिसीपिटी जिन्दगी घिसारिरहेका हुन्छन्। शालीन जिन्दगी बाँच्नेहरू त आखिर साहसी नै हुन्छन् साथीहरू। यसर्थ जिन्दगीमा सदैव साहसी बनौँ र अगाडि बढौँ, जितभन्दा अगाडि बढौँ। अरूले तपाईँलाई टुक्र्याउनेछन्, विक्षिप्त बनाउन सक्नेछन्, तपाईँलाई डिस्फार्म गर्न सक्नेछन्, तर तपाईँ मात्र हो जसले तपाईँलाई खुसी बनाउन सक्नेछ। तपाईँ मात्र हो जसले तपाईँलाई मजबुत बनाउन सक्नेछ। त्यसैले साथीहरू, आफूले आफूलाई हर हमेसा हर हालतमा सकारात्मक बाटोमा डोर्याउने कर्मलाई जारी राख्नुहोस्। तपाईँ लगायत मेरो, हामी सबैको जय होस्। शुभरात्रि।